गाडी यति बेला आइरहेको छ यहाँनिर।
ओह्राल्ने काम त गर्दै गरौँ न।
ओके, It's almost 10 PM, 10 भइसकेको छ। थकाइले एकदमै झ्याप झ्यापे निन्द्रा लागिसकेको छ।
ढाड देखेर ढाड देखेर।
ल ओके, हामी यति बेला सामान पुऱ्याउन जाँदैछौँ होइन, साथीको लागि यति गर्नुपर्छ हामीले। यति बेला आएर थाकिसक्नु भएको छ होइन, एकदम टायर्ड। समुद्र माझी बचाउ अभियानको चाहिँ हाम्रो नेक्स्ट प्रोग्राम, सेकेन्ड प्रोग्राम रहेको छ। यहाँ चाहिँ सबै भाइहरू यहाँनिर हामीलाई कोअर्डिनेट गरिराख्नु भएको छ। ल भाइहरू, ओके, यहाँ हाम्रो भान्जा होइन त। ल, र हाम्रो यहाँ लक्ष्मणजी पनि हुनुहुन्छ। र यो सबै चाहिँ हाम्रो म्यानेज हाम्रो सुमनजीले गरिसक्नु भएको छ, सुमन खत्रीजीले, हाम्रो बाँकी डिजी भेन्ट्सले। र हामीले चाहिँ यहाँ उहाँले चाहिँ सबै म्यानेज गर्ने काम गर्दै हुनुहुन्छ भने हामीले यहाँनिर यसलाई इन्स्टल गर्ने, कसरी यसलाई राख्ने, यो हामी मिलाइरहेको छौँ। यहाँ हामीले साउन्ड सिस्टम स्टेजको लागि हामीले स्पोन्सरहरू पनि पाइसकेको छौँ। पूर्वाञ्चल साउन्ड सिस्टम रहेछ है। अनि यता हुन्छ हाम्रो बिर्ता बजारकै दाईले पनि हामीलाई के दाई गर्नु दाई मनोज
गनुवा टेन्ट हाउस।
ए त्यो न त्यो काटिदिउँ या त्यसो भए त्यो कसको। र अब हामी यहाँनिरको लागि प्लाइ ल्याउँछौँ, हाम्रो लक्ष्मण र हाम्रो ऊबाट म हामी सफारीमा लिएर आउनेछौँ। र बाँकी हाम्रो टिम रुपेशहरू डोनेसन बक्स बनाउँदैछ।
ओ यार, प्लाइ त भयो, कार्पेट चाहिँ माग्न बिर्सेछ नि त।
कार्पेट त्यहाँबाट माग्नुपर्छ, कार्पेट चाहिँ। ओके, समुद्र माझी बचाउ अभियानको लागि स्टेज रेडी हुँदैछ यति बेला। हामी यहाँ अदो खोला छेउ, यो बजार हो, यसको साइडमा यहाँनिर हुँदैछ अहिले आफ्टर 2 PM। सबैजना उपस्थितिको लागि हामी हार्दिक आह्वान गर्दछौँ।
ल, हाम्रो यता हुनुहुन्छ डिजे तान्त्रिक, हाम्रो भाइ चस्मा लाउने हो। DJ after party.
यहाँ बनाइसकेपछि लाइन कनेक्ट यताबाट कतैबाट मागेर गर्दै गर्छ भने हामी चाहिँ अब प्लाइ लिएर आउँछौँ है त यहाँ माथिको लागि। चाहिँ हामी स्टेजको लागि प्लाइ लिन अगाडि त्यो बाइक राखेको ठाउँमा प्लाइ लिन जाँदैछौँ। प्लाइ लोड भइसकेको छ, अब यसलाई हामी स्टेजतर्फ लान्छौँ। स्टेजको लागि प्लाइ पनि फिट भइसक्यो। वायर धमाधम कनेक्ट गर्दै हुनुहुन्छ यहाँनिर। मेन हाम्रो म्यानेजमेन्ट सुमन सर, हाम्रो म्यानेजमेन्ट टिमको मेन लिडर, सबै कुरा पनि उहाँकै अगुवाईमा भइरहेछ।
हालेन नि, बिर्सेँ नि। हेलो, धन्यवाद। लाज लाग्यो।
सुन न, साउन्ड सिस्टमलाई यसो यसो प्रोभाइड गर्छ को को भनिदेऊ त।
ए, हामीलाई आज चाहिँ आजको यो हाम्रो अभियानमा, दोस्रो दिनको अभियानमा चाहिँ साउन्ड सिस्टम, पूर्वाञ्चल साउन्ड सिस्टमका सञ्चालक मनोज सङ्ग्रौला दाईलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु, किनकि एक शब्दमा पनि उहाँले नाइ भन्नु भएन। जस दाइ यस्तो यस्तो छ भन्दा ल भाइ ठिक छ, के कति चाहिन्छ लग न भनेर भन्नुभयो। म एकदमै एकदमै खुसी छु।
अनि स्टेज
स्टेजको लागि चाहिँ हाम्रो आदरणीय गन्नु सोहानी दाई हुनुहुन्छ, उहाँलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले पनि हामीलाई स्टेजको आवश्यकता परिरहेको थियो, त्यो आवश्यकतालाई चाहिँ पुरा गरिदिनु भएको छ।
स्टेज माथिको प्लाइ।
स्टेजमाथिको प्लाइ चाहिँ खै कसको थाहा भएन मलाई।
हामीलाई लाइनको लागि चाहिँ यहाँ घरबाट चाहिँ हामीलाई दिँदै हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद उहाँ शोभा दिदीलाई। हाम्रो यो प्रोग्राममा बिकी पनि आइसकेको छ होइन, हाम्रो साथी है। आज समुद्र बचाउ अभियानमा आज बिकीले 4-5 वटा डान्स गर्छ, गीत गाउँदै आज नाच्छ मात्र बिकीले। हाँस्छ फेरि अहिले फेरि कुन गीतमा भन्दा भन्न, कुन नाच्न मलाई यत्रो स्टेज बनाइदिएछु। ल हाम्रो बिकीले नि आज हामीलाई हेल्प गर्छ र अनि फेरि लजाएको फेरि यो यास रुपेशजीले डोनेसन बक्सहरू लिएर आइसक्नुभयो है। ओ यास, हाम्रो भाइ पनि आउनुभएछ। ल thank you so much. ल एकदम ग्रेट वर्क हाम्रो रुपेशजीले।
यो अझै दुई तिनवटा बनाउनु ल्याउनुपर्छ कि, किनभने बजार घुमाउने त एक एकवटा त चारवटा टिम छ नि त होइन, चारवटा टिमले एक एकवटा घुमाउने। यो ठुल्ठुलो चाहिँ बजार घुमाउनुलाई चारवटा छ।
ठिक छ ठिक छ।
अब अझ दुई तिनवटा ल्याउँछु। अन्तिममा चाहिँ के यति।
हाम्रो पसल पनि थाप्दै हुनुहुन्छ। रक्सी रहेछ नि त होइन, यहाँ हामी चाहिँ रक्सी नखाउँ अभियानमा छौँ, अब फेरि रक्सी बेच्दै हुनुहुन्छ साइडमा। र सुरु हुनु अगाडि नै यहाँ एकजना अङ्कलले चाहिँ हामीलाई सहयोग रकम दिँदै हुनुहुन्छ, धेरै धेरै धन्यवाद अङ्कललाई है। ल यसरी नै सम्पूर्णले पनि सहयोग गरिदिनु होला। ल भरे हाम्रो यहाँ कार्यक्रम हुन्छ कि साङ्गीतिक कार्यक्रमहरू आउनुहोस् न। बेलुका होइन, अब एकछिनपछि सुरु हुन्छ। हजुर, त्यसकै लागि हो, त्यस बेला आउनुहोस् न। धन्यवाद। ओके, हाम्रो बुद्धनगर युथबाट हाम्रो रोशन भाइ पनि आइसक्नु भएको छ र धेरै धेरै धन्यवाद हाम्रो रोशन भाइ। Welcome भाइलाई। ल, रोशन भाइ आइसकेको छ। ओके, अझ एउटा प्रस्तुति जाने हो कि नक्स डिजे भाइले चाहिँ यहाँ साउन्ड सिस्टम धमाधम रेडी गर्दै हुनुहुन्छ। ओके। ओके, हाम्रो ब्यानर यहाँनिर हामी रेडी गर्दैछौँ। साउन्ड चेक हुँदैछ अहिले। र हाम्रो चन्द्रबहादुर गुरुङ पनि आइसक्नु भएको छ। Okay, welcome, welcome.
Welcome.
Okay, दिदीले नि गाउँदै हुनुहुन्छ। हेलो, हाम्रो स्मिना दिदी आज हाम्रो समुद्र माझी बचाउ अभियानमा चाहिँ आफ्नो पर्फर्मेन्स दिँदै हुनुहुन्छ र उहाँ केही समयपछि उहाँको पर्फर्मेन्स पनि देख्न सक्नुहुन्छ। र अब केही समयपछि नै हाम्रो यहाँ साङ्गीतिक कार्यक्रमहरू पनि हुनेछ। त्यसैले आज हामीले यहाँ ठाउँ ठाउँमा डोनेसन बक्सहरू राख्दैछौँ। त्यहाँ चाहिँ तपाईँहरूले आफ्नो आफ्नो अमूल्य दानहरू, आर्थिक सहयोगहरू चाहिँ गरिदिनु होला।
हटिया लाइनको प्राङ्गणमा हामी यही कार्यक्रम लिएर फेरि पनि उपस्थित भएका छौँ। मैले यहाँ यसरी माथि चढेर यसो सङ्ख्या हेर्दै गर्दा धेरै नै कम सङ्ख्या देखेँ, तर आशा छ हाम्रो कार्यक्रम अगाडि बढ्दै बढ्ने क्रममा तपाईँहरूको पनि आगमन हुन्छ भन्ने। सबै सहयोगी हातहरू सँगसँगै सङ्गीतलाई सुन्न रुचाउने हुने आदरणीय व्यक्तित्वहरूको पनि।
हेलो।
जति सक्दो तपाईँहरूले
साइन भ्लगमा आइसकेको छ।
हार्दिक आफै यो सहयोगी हातहरूको नामहरू।
ल। नाति। म को भन त?
हाम्रो सुमन
बाजे।
मेरो बाजे।
मेरो नाम थाहा छ? ए, भरत बाजे। भरत बाजे।
भरत बाजे।
ओके, ल बाई।
र जति पनि उपस्थित हुनुहुन्छ र उपस्थित हुन बाँकी हुनुहुन्छ सबैलाई भन्दै हामी आदरणीय लक्ष्मण लिम्बूज्यू हाम्रो एकजना मुख्य पात्रमा हुनुहुन्छ उहाँ, उहाँलाई पनि धेरै धेरै नै धन्यवाद छ। अनरमुनि सोसल युथ क्लब हाम्रो यहाँको, त्यसै गरी बुद्धनगर स्पोर्टिङ क्लबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
डोनेसन बक्स तपाईँहरूले कृपया।
धन्यवाद, यहाँ आन्टीले पनि हामीलाई सहयोग।
धन्यवाद हाम्रो। खोइ त ताली, खोइ त ताली, एकचोटि ताली दिनुहोस्। कलाकार भनेको देशको राष्ट्रको गहना हुन्।
ल, हाम्रो नातिनीले यहाँ आज पर्फर्मेन्स दिँदै हुनुहुन्छ।
मात्र रहेछन्, बोली भएछन्, मन नराखी स्पर्श उसको त्यो छुवाई, बोलाइ र हँसाई भुल्नै बाँकी। म सानो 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 हुँदै आज त्यो प्रश्न तर्को उमरीमा परी फेरि त्यो हाम्रो भुलको सम्झना।
किसान, ओके, ल, राम्रो गायो है छोरीले।
र अबको क्रममा हाम्रो पनि समुद्र माझीलाई चाहिँ बचाउन सक्छौँ र पहिलाको जस्तो अवस्थामा आज हामी फिर्ता गर्न सक्छौँ।
राम्रो। राम्रो गाउनुभयो
त्यसले गर्दाखेरि कृपया तपाईँहरूले मेरो आवाजलाई सुनिराख्नु भएको छ भने जुट्नु भएको छ, उहाँलाई पनि धेरै धेरै।
बाँधिराख, जान नदेऊ, रोक न रोक। आकाशको छोरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा। यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा। यो त तिम्रै सहारा हो, साँचेर राख तिम्रै आँखामा। यो त तिम्रै। हेर मलाई, समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ। देख्नेले देखोस्, सुनोस् हाम्रो यो सम्बन्ध।
पसल काम छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ, भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा।
हेरे मैले चाहे चाया कस्तो लाग्यो।
धन्यवाद। यति बेला हाम्रो साँझ परिसकेको छ र हाम्रो सो भइरहेछ यतापट्टि भने यहाँ हाम्रो हामी भाइहरू बुद्धनगरको भाइहरू चाहिँ यहाँनिर डोनेसन बक्स लिएर पुलमा बस्दै हुनुहुन्छ। यहाँ पनि मान्छेहरूले चाहिँ हेल्प गर्दै हुनुहुन्छ सबैजनाले। ओके, यहाँ चाहिँ हाम्रो ब्यान्डहरूले पर्फर्मेन्स गर्दै हुनुहुन्छ। हामीलाई बाजेले यहाँ सहयोग गर्दै हुनुहुन्छ, धन्यवाद बाजे।
भित्रै गुम्सन्छ कि।
अङ्कललाई धन्यवाद। ओके, डोनेसन यहाँ उठिरहेछ। ओके, हाम्रो आजको सिङ्गर भाइहरू ल बबाल भाइहरूले राम्रो गायो ल, thanks भाइ। ल ओके, भाइहरूले चाहिँ आज राम्रोसँग यहाँ गीत गाएर चाहिँ आज समुद्र माझी बचाउ अभियानमा चाहिँ राम्रो पर्फर्मेन्स दिएर हामीलाई सहयोग गर्नुभएको छ। Okay, thank you so much भाइहरू। ओके ओके, ल सी you भाइ। धन्यवाद।
राख्न गइरहेको छु र तपाईँ सबैहरूलाई हामी सहयोग गरिदिनु हुन एकदम अनुरोध गर्दछौँ है त।
धेरै माया कसले गर्न सक्छ र, तिमी जस्तो झुटो कसम कसले खान सक्छ? यो के हो के हो नबुझी लागिरह्यो।
ल यति बेला हाम्रो लगभग साँझ परिसकेको छ होइन रुपेशजी? हाम्रो रुपेशजी कस्तो भइरहेछ त हाम्रो प्रोग्राम? यसो सोचे अनुसार के भइरहेछ?
एकदम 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 सोचेको भन्दा एकदम राम्रो भइरहेको छ। सबैजनाको साथ सहयोग मिलिरहेको छ। स्पेसली यहाँ हाम्रो भरतजीको एकदमै साथ मिलिरहेको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। बुद्धनगर युथका अब प्रतिनिधि नै भनौँ होइन, भरतजी, हाम्रो चन्द्रबहादुर गुरुङ, हाम्रो शिवजी, रोशन भाइ पनि एकदम एकदम सबैको साथ सहयोग मिलेको छ।
भाइ।
धेरै धेरै धन्यवाद छ सबैलाई। आज सोचेको भन्दा धेरै राम्रो गर्न सक्यो। अब यसरी नै कार्यक्रम जारी नै रहनेछ हाम्रो। यसरी सँगै हामीसँग जोडिएर यो धाकको ब्लग्समा जोडिएर सबैलाई हामीलाई साथ सहयोग दिनुहुन्छ भन्ने आशा छ।
हाम्रो इभेन्ट चलि नै रहेछ। हामी फेरि यो इभेन्ट यो आउने स्याटरडे कहाँ गर्दैछौँ रुपेशजी?
अब यो आउने स्याटरडे हाम्रो ठ्याक्कै हनुमान कम्प्लेक्स अगाडिको प्लान छ। अब त्यहाँ राम्रो प्रतिक्रिया आयो भने त्यही दिन बिएफएक्स मल अगाडि पनि, वान स्टप मल अगाडि पनि गर्ने हाम्रो प्लान छ। तर अब हेरौँ, त्यो दिन भ्याएन भने नेक्स्ट टाइम वान स्टप मल अगाडिको हाम्रो प्लान छ।
ओके ओके, ल हामी अब यो लगभग सो अन्तिम हाम्रो प्रस्तुति छ। यो सकेपछि हामी हाम्रो सामान सबै प्याक गरेर हामी यो क्याम्पेनलाई, आजको क्याम्पेनलाई यहीँ रोक्नेछौँ। ओके।
कथा विगतको कथा बारेमा लेखेको थिएँ।
ओके, हाम्रो क्याम्पेनको डोनेसन बक्सहरू चाहिँ हामीले यसलाई एक ठाउँमा जम्मा गरिसकेका छौँ र अब हाम्रो लगभग अन्तिम कार्यक्रमको अन्तिमतिर चाहिँ हामी आइपुगिसकेका छौँ र हामी अब हाम्रो सम्पूर्ण सामानहरूलाई चाहिँ प्याक गरेर हामी यसलाई वेल म्यानेजको साथ नेक्स्ट प्रोग्रामको लागि हामी सेफली राख्छौँ। के यति बेला लगभग हाम्रो 8:30 भइसकेको छ। यहाँ हामी तारहरूलाई कलेक्ट गर्दैछौँ। हाम्रो रुपेश ब्रदरले लगातार यहाँनिर सामानहरू भेला गर्दै हुनुहुन्छ। अब हामीले यहाँ अलिकति टाइम लाग्नु सक्छ यहाँनिर होइन, तर अब हामीले सबै स्पोन्सरहरूको यति हामीलाई सहयोग गर्नुभएको छ, हामी यसलाई सेफली उहाँहरूको सामु ठाउँमा पुऱ्याइदिन्छौँ। यहाँ मेरो भान्जा पनि हुनुहुन्छ। के यति बेला बेलुका भइसकेको छ र हामी अलिक टायर्ड पनि भइसकेको छ हाम्रो टिम यति बेला। यहाँ लक्ष्मणजी पनि हुनुहुन्छ। यहाँ सुमनजी चाहिँ यति बेला अब यो सामानलाई चाहिँ हामीले ठाउँ ठाउँमा पुऱ्याउनु पर्ने हुन्छ, त्यही भएर गाडी आजको लागि चाहिँ ड्राइभर, उहाँ चाहिँ अर्गनाइजर मात्र नभएर ड्राइभर पनि भइसक्नु भएको छ।
ड्राइभर बन्नु हो उहाँ, सबै
उहाँले गाडी लिएर आउँदै हुनुहुन्छ। अब त्यसपछि हामी यो सबै सामानलाई साउन्ड सिस्टमदेखि लिएर यहाँको म्युजिकल इन्स्ट्रुमेन्ट, यो स्टेज ठाउँ ठाउँमा हामी पुऱ्याउँछौँ। अनि त्यसपछि मात्र हामीले यहाँबाट बिदा गर्नुपर्ने हुन्छ, किनभने we are responsible for this होइन त एकदम।
किनभने हामीले जिम्मा लिइसकेको छौँ र यति मजाले निस्वार्थ रूपमा उहाँहरूले स्पोन्सर गर्नुभएको छ। त्यो कुरालाई चाहिँ हामीले कदरको साथ ठाउँ ठाउँमा उहाँहरूको सुरक्षितसँग हामी पुर्याइदिनेछौँ। 9 बजिसक्यो, भोक पनि लागिसक्यो होइन त?
लाग्यो नि हौ।
के हाम्रो गाडी यति बेला आइरहेको छ। यहाँ हाम्रो सुमनजीले ल्याउँदै हुनुहुन्छ। यहाँ हाम्रो न्युटन दाई चाहिँ अलिकति थकाइले एकदमै झ्याप झ्यापे निन्द्रा लागिसकेको छ।
ढाड दुखेर।
हामीले एक्टिभमा अलिकति देखेको रुपेशजी, तर उहाँ पनि अलिअलि खोचिँदै हुनुहुन्छ।
ढाड दुखेर। ढाड दुखेर फाँको छ।
ठिकै छ, हाम्रो सुमनजीले एकदमै ठिक छ, ठिक छ, मोमेन्टम लिँदै हुनुहुन्छ होइन? ल यहीँबाट हेरौँ न त लाइटबाट। ल हाम्रो फ्रेमलाई हामी खोल्दैछौँ यति बेला। यसलाई उल्टाउनै पर्छ हो। ए झार्नु न, झार्नु न, यसलाई उल्टाइदिउँ न। ओके, हामी यति बेला सामान पुऱ्याउन जाँदैछौँ होइन त? प्रोग्राम अब दिन पनि भइसकेको छ। यो फलाम स्टेजलाई हामी यसको ठाउँमा पुऱ्याएर फेरि त्यहाँ एकदमै हामी थकित भइसकेको छौँ। के गर्नु होइन, साथीको लागि यति गर्नुपर्छ हामीले होइन त? Okay, it's almost 10 PM, 10 बजिसकेको छ। हामी साउन्ड सिस्टमलाई यहाँनिर झार्दैछौँ।
प्लिज फोन गर्नु त नभन्नु न यार, मेरो फोनै अफ छ।
एकदम सुमनजी पनि यति बेला आएर थाकिसक्नु भएको छ होइन, एकदम टायर्ड। ओके, सबैजना टायर्ड छ, बट अब हेरौँ यो हाम्रो अन्तिम काम।
अन्तिम काम होइन, योभन्दा अर्को काम बाँकी छ। आज जति पनि कलेक्सन भएको छ, आज दिन
अरे सुमनजीले गर्छ घरमा बसेर नानी बोलाउँदै, त्यही त नि, नानी बोलाउँदै 5-10को नोट यस्तो गर्दै।
भोक पनि उस्तै लागिरहेको छ।